दर्शकवृन्द, भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गरिरहेका तीन विदेशी वायुसेवा कम्पनी मध्ये दुईले निरन्तर उडान गर्ने र एउटाले एक महिना स्थगन गर्ने भएका छन्। तीनवटै वायुसेवा कम्पनीले मौसमको कारण देखाउँदै उडान नगर्ने भन्दै उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार गरेपछि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सोमबार छलफलमा बोलाउनु भएको थियो। दुबईको फ्लाइ दुबई, कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयर एसियाले भैरहवामा उडान स्थगन गर्ने पत्रचार गरेका थिए। त्यसपछि प्राधिकरणका महानिर्देशक अधिकारीले ती तीन वायुसेवाका नेपाल स्थित प्रतिनिधिसँग छलफल गर्नुभएको थियो। छलफलपछि थाई एयर एसिया र जजिरा एयरवेजले भैरहवाका लागि निरन्तर नियमित उडान गर्ने सहमति गरेको र फ्लाइ दुबईले एक महिनाका लागि मात्र उडान स्थगन गर्ने बताएको महानिर्देशक अधिकारीले जानकारी दिनुभएको छ। तीनवटै वायुसेवाका प्रतिनिधिसँग छलफल भयो, उनीहरूसँग राम्रो कुराकानी भयो, महानिर्देशक अधिकारीले भन्नुभएको छ। फ्लाइ दुबईले एक महिनापछि दैनिक एक उडान गर्ने बताएको छ। अरू दुईले भने निरन्तर उडान गर्ने जानकारी दिनुभएको छ। थाई एयर एसियाले प्रत्येक साता गरिरहेको तीन उडानमा एक कटौती गरी दुई निरन्तर गर्ने र सकेसम्म अर्को उडान सञ्चालन गर्ने प्रयास जारी रहने बताएको अधिकारीले जानकारी दिनुभएको छ। फ्लाइ दुबईले 16 डिसेम्बरदेखि 13 जनवरीसम्म मात्र उडान स्थगन गर्ने छलफलमा बताएको छ। त्यसपछि भने भैरहवाका लागि नियमित उडान गर्ने जनाएको छ। उसले आगामी जनवरी 13-14 देखि भैरहवाका लागि टिकट बुकिङ सिस्टममा राखिसकेको छ। जाडो मौसम सुरु भएपछि बाक्लो हुस्सुको कारण पछिल्लो समय भैरहवा विमानस्थलको भिजिबिलिटी 1200 मिटरसम्म हुने गरेको छ। ठूला जहाज उडान अवतरणको लागि यो पर्याप्त भिजिबिलिटी होइन। ठूला जहाजका लागि कम्तीमा 1800 मिटर भिजिबिलिटी चाहिन्छ। भैरहवा विमानस्थलमा required navigation formation authorization required प्रणाली जडान नभएको कारण न्यून भिजिबिलिटीमा उडान अवतरण गर्न नसकिएको हो। RNPAR प्रणाली जडान भएपछि न्यूनतम 800 मिटर भिजिबिलिटी हुँदा पनि ठूला जहाज सजिलै उडान अवतरण गर्न सक्छन्। प्राधिकरणका अनुसार डिसेम्बर 12मा भैरहवा विमानस्थलमा RNPAR प्रणाली रहेको ग्लोबली प्रकाशित हुन्छ। त्यसको 42 दिनपछि RNPAR प्रणाली मार्फत उडान अवतरण गर्न सकिन्छ। हाल भैरहवामा फ्लाइ दुबई, जजिरा र थाई एयर एसिया बाहेक नेपाल वायु सेवा निगमले नियमित उडान गरिरहेका छन्। कतारको कतार एयरवेजले भने 30 नोभेम्बरसम्म मात्र नियमित उडान गर्ने अग्रिम जानकारी दिएर भैरहवाबाट फिर्ता भइसकेको छ। RNPAR हवाई उडान र अवतरणको कस्तो प्रणाली हो भनेर हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीसँग कुराकानी गरेका छौँ।
भू उपग्रहमा आधारित RNPAR प्रविधि ल्यान्डिङ विधि हो हैन। त्यो चाहिँ लगभग नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ विज्ञहरूले चाहिँ त्यो तयार गरिसकेको चाहिँ छ। अब त्यसलाई केही समय चाहिँ अब त्यसको टेस्ट गर्नुपर्छ, भ्यालिडेसन भन्छौँ हामी त्यसलाई। त्यो विधि चाहिँ को चाहिँ एकुरेसीको कुराहरू, किनकि सेफ्टीमा नि यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले त्यसको चाहिँ भेरिफिकेसन गर्नुपर्छ, भ्यालिडेसन गर्नुपर्छ। त्यसलाई एउटा केही समय त्यसलाई लाग्ने भयो।